Hello guys, welcome to my new vlog, new day new vlog हैन। आज चाहिँ म यहाँ पोखरामै छु नि, यहाँबाट निस्केको छुइनँ। अब यहाँ मामाहरूलाई भेट्न जान लागेको। हिजो मेरो मामाले मलाई मोबाइल स्ट्यान्ड गिफ्ट दिनुभएको थियो क्या, त्यही भएर आज चाहिँ फिल the power बले बले भने जसरी होइन, त्यो फिल गर्नलाई हिँडिरहेको हो। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु है केटा हो। अब अहिले तेलको हाहाकार र तेलको महँगाइमा यो बाइक कुदाउन पनि मन लाग्दैन होइन, मन त, तर के गर्ने हो र, नेभर गिभ अप भन्ने बानी छ आफ्नो, हिँडिन्छ जे होस्, तेल बढ्दै जान्छ, हामी हिँड्दै जाने हो, हामी चाहिँ हिँडेको हिँडै भने जस्तो हो। यस्तै छ, यस्तै छ नेपालमा गरी खान कसैलाई दिँदैन है, गरी खान त नेपालमा दिँदै दिँदैन, फिक्सै हो। किनभनेदेखिबाट नेपाल नेपालै हो। अनि त्यसले खतरा स्कुटी हाँकिदिने। दामी दामी खतरा हेर्दा क्या। यो चाहिँ हाम्रो छोरेपाटन भन्ने ठाउँ हो होइन, यो चाहिँ छोरेपाटन। आज यतै छौँ, अब जाउँ। र मामाको रिकन्डिसनमा पनि एकचोटि छिर्नु पऱ्यो। हेडलाइट के भयो, बेला बेलामा बल्छ, बेला बेलामा बल्दैन। त्यो पनि देखाउनु छ। अब भोलि त निस्किने हो नि त हामी यहाँबाट, पोखराबाट। अनि त्यसपछि यहाँ अलिअलि बाइक बनाउनु पर्ने, आजै बनाउने हो क्या। आमा बाबाको आशीर्वाद हेर्दा यस्तै छ माकुरे उड्यो यार, सरर। अब सेफ जर्नी गाइज है सबैजनालाई मेरो तर्फबाट। म चाहिँ राइडर रोमन केटा हो है, किप सपोर्टिङ, किप लभिङ, सबैजनाको माया र साथ सधैँभरि पाइराख्नु यस्तै गरी होइन केटा हो। बले बले भने जस्तो क्या, दामी दामी। यो चाहिँ पोखरा सहर हेर्दा लाग्छ रहर है, पोखरा सहर हेर्दा लाग्छ रहर भने जस्तै हो, रहर त लाग्छ नै। मलको हाँगा रेशम, म सानो गाउँको हाँगा रेशम, मेरो हो रेशम, कुरा भन्छौ कि कुन्ने, त्यो कुरा बिर्स्यौ कि कुन्ने रेशम। यो चाहिँ बिरौटा भन्ने हो होइन। अब हामी चाहिँ यताबाट गए पनि पुग्छ यो सिधै, अब भयो यताबाट गए पनि पुग्छ होइन। यताबाट जाने यहाँनिर के अरे फेवातालको एक झलक चाहिँ छ यहाँनिर, धेरै चाहिँ छैन, एक झलक चाहिँ छ है केटा हो।
मुड चलिरहेको छ मलाई होइन। त्यही हो, हाम्रो यहाँनिर लेक साइडको यो ड्याम हो होइन, ड्याम साइड पार्क भन्छ यसलाई चाहिँ है। दामी नै छ, सबै घुमिसक्यो। अब लेक साइडतिर पनि घुम्यो, यताउता नि गयो, बेगनासतालतिर नि गयो होइन। तर भिडियो चाहिँ हाल्न पाएन, त्यतिखेर मोबाइल स्ट्यान्डै छैन। अब आज जाउँ मामाहरूलाई भनौँ एकचोटि, मामा घुम्न जाउँ भनेर। मामाले के भन्छ, अस्तिको कुरा बिर्स्यौ कि कुनै छेसम है, छेसम पो भएछ, रेशम भन्न लागेको छेसम रे। तर यो नेपालमा क्या हेरिदिने है आम्मा, हेलमेट चाहिँ भएन क्या अलिकति मेरो। ठिकै छ, त्यो पनि केही छैन, बिस्तारो हुन्छ नि। एकैचोटि आत्तिएर सबै थोक हुँदैन होइन। अब हामी त मिडल क्लास फ्यामिलीबाट बिलोङ हो। अब बाबा मम्मीले पनि अब यस्तो गर उस्तो गर भनेर दिँदैनन् होइन। त्यही हो, यो चाहिँ राष्ट्रिय ब्याङ्क चोक हो है केटा हो। यहाँ चाहिँ प्रायः जस्तो सबै स्कुटी नै चढ्ने हो, अनि डट बाइकहरू बेसी हिँड्छ। अनि त्यही हो, स्कुटी डट बाइक। मेरो मामाको पनि डट बाइकको वर्कसप छ होइन। प्रायः केटाहरू आइरहन्छन्। अब हिमालयन बोइजहरू भनेको चाहिँ त्यो मेरो आफ्नै मामाहरूको पुरा उयो हो होइन केटा हो। मामाहरू पनि डेन्जरै छन्, राइडरै हुन्। त्यहाँबाट पानी छिटाएको यस्तो दामी छ त ठाउँ त अहिले। यहाँको मौसम पनि गुड छ आज चाहिँ होइन। भन्दा नि मौसम देख्दा पनि क्या अब कुदाउँ कुदाउँ होइन टाइपको मौसम छ, हाँकौँ हाँकौँ जस्तो टाइपको। तर भन्छ नि सेफ राइड हाँक्नुपर्छ सबैजनाले होइन, सेफ राइड लङ लाइफ भने जस्तो हो। अब अहिले कुदाएर अनि भ्याच चाहिँ के भइदिइहाल्यो, अनि त्यसपछि भन्छ अनि भोलि पर्सि चाहिँ अनि त्यसपछि कुदाएको कुदै हो। बरु त्योभन्दा अहिले सेफ राइड हान्ने, लङ लाइफ जिउने, लाइफभरि पुरै लङ लाइफभरि लङ लास्टिङसम्म राइड हानेर बस्ने होइन। त्यही हो, त्यो पो मजा हो त साला। एकछिन कुदायो अनि त्यसपछि लड्यो गयो चिप्ल्यो, ल सक्यो, त्यसको डेट एक्सपायर, खतम। अस्तिको कुरा बिर्स्यौ कि कुनै रसम। यतै जाउँ न त है, यहाँबाट लेक साइड पुगिन्छ होइन। यहाँबाट लेक साइड जाने हो, जाने हो भनेर सोधेको क्या।
अँ। नजाने?
जाउँ न त है। ल पहिला मामालाई चाहिँ भेट्ने, अनि फेरि घुमाउनु पर्छ त फेरि।
पहिला मामालाई भेटेर आउँ न। अँ। ए त्यसो।
मलाई चाहिँ खासै राम्रो राइड हाँक्न आउँदैन केटा हो है, राम्रोसँग कुदाउन पनि सक्दिनँ, त्यो बिस्तारो बिस्तारो कुदाउँछु, अलि हाँक्न आउँदैन नि त त्यति केटा हो। यो चाहिँ 0 किलो भन्ने हो होइन।
जिन्दगीमा मरिलानु चाहिँ केही छैन केटा हो होइन, जे गर्ने हो खोलेर गर्ने हो होइन। अब सधैँभरि यो अहिले जुन हामीले गरिरहेको छौँ सधैँभरि यही आउँछ भन्ने पनि हुँदैन नि त, सधैँभरि यस्तै भइरहन्छ, यस्तै गरी लाइफ हिँडिरहन्छ होइन। यस्तै गरी नै हामी डुल्न पाउँछौँ भन्ने छैन नि। त्यही भएर जतिन्जेलसम्म डुल्ने हो होइन त्यतिन्जेलसम्म चाहिँ मजाले डुलिदिने, अनि त्यसपछिबाट भनेको यस्तै हो, बिस्तारो सबै चिजहरू सेटअप हुँदै जाने हो। एकैचोटि आत्तिएर हुने कुरो पनि केही पनि होइन, बिस्तारो सेटअप हान्दै जाने हो है केटा हो। अब हुन त अहिले नेपालमा यो बाइक राइड हानेर होइन भ्लग बनाएर हिँड्यो भने ए फलानुको छोरो ट्यापे भयो अरे, फलानुको छोरो मुन्द्रे भयो अरे, फलानुको छोरो त कपाल पालेर यार यत्रो गरेको छ अरे, ट्याटु खोपेको छ अरे, आमामामामा के साह्रो हो यार। नेपालमा त के गरी खान पनि दिँदैनन् र मरिजान पनि दिँदैन। अब केही गर्न नसक्यो भने अब हुन्छ नि त, कतिको त मनमा के हुन्छ, जति गरे पनि केही नहुने, फ्यामिलीले पनि सपोर्ट नगर्ने, गाउँघरको मान्छेले नि यस्तो भन्छ उस्तो भन्छ, डिप्रेसनमा जान्छ क्या। अनि कति झुन्डेर मऱ्यो, कति के के भएको यङ यङ केटाहरू क्या आफ्नै आँखाले पनि देखेको छ। अनि त्यसपछि भन्छन् फलानाको छोरो त हेर त मर्न नसकेको, त्यत्रो कलिलो उमेरमा झुन्डेर मर्नुपर्ने के थियो र भनेर भन्छन् क्या उल्टे। मा कसम ट्याक्क सुरुमा आफैले थोपिदिने हो होइन, त्यो चाहिँ अनि पछि चाहिँ अनि माको रे के भन्ने हो र, नेपाल यस्तै छ। अलिकति बाइक कुदायो होइन, फलानु छोरो त ट्यापे आमा क्या कुदाइदिने भू पारेर हिँड्छ, कहाँ गएर मरिहाल्यो नि हुन्थ्यो, सरापै खाने हो क्या जसरी पनि। केही गरेर पनि फाइदा छैन नेपालमा। त्यही भएर बले बले छोड्दे, मान्छेले भन्नेले भन्दै गर्छ, एउटा कानले सुन्ने एउटा कानले उडाउने, त्यही हो। सिधै जाउँ है। यो चाहिँ फेवाताल हो। यो फेवातालको मूल गेट चाहिँ उताबाट थियो क्यारे, यो चाहिँ अलिकति यही हो फेवाताल होइन केटा हो। होइन बाइक यहीँ राखिदिउँ होइन साइडमा, उता उहाँ राखिदिउँ न त है। अस्तिको कुरा बिर्स्यौ कि कुन। टक्क बाइक पनि राख्यो होइन, ठक्क जाउँ। पहिला यस्तै थियो क्या मामाको बाइक पनि, मण्डल मामाको,
कसको? बेचेको?
मण्डल मामाको उयो थियो, बेच्यो। यस्तै छ
बाङ्गो बसेको।
फेवा तलैमा तलैमा। यो हेलमेट लिनु न, अब म हातैले गर्छु क्या।
पक्रेन त मुख चाहिँ उयो गर्नु पऱ्यो।
यो चाहिँ फेवाताल हो केटा हो। बोटिङ सोटिङ पनि हान्न मिल्छ, तर अब आज चाहिँ हामी बोटिङ हान्ने मोडमा छैनौँ है। यो चाहिँ दाजुभाइ पुरा हिजो कपाल सपाल उयो हानेर होइन, कलर सलर हानेर पुरा अब चिक्ना बनेर बसेछन् केटाहरू। अस्ति नै होइन हामी आएको थियौँ, अनि अस्ति नै आएको बेलामा त हामीले बोट पनि खेलेको थियौँ क्या। ओ दाजुभाइ, त्यो व्हाइट गुम्बा त्यो मामाहरूलाई बेलुका भन्ने, अनि मामाहरूसँग घुम्ने हो क्या।
गुम्बा जाने हो?
उहाँ माथि माथि हेर्नु न, प्याराग्लाइडिङहरू पनि गरिरहन्। अब हामीले त अब कहाँ गर्ने हो र, यत्तिकै आएको यसै घुमेर हो। अब बेलुकातिर फेरि चिलमा हो हामी। यस्तै छ केटा हो होइन, के भन्ने हो र, यही हो फेवाताल चाहिँ केटा हो। अब यो नेपालको सौन्दर्यता भन्नु, अब सबै चिज भन्नु नि यही हो। नेपालको सौन्दर्यता, नेपालको अब सबै थोक नै यहीँनिर छ। Pokhara is the best place in the Nepal भन्नु या इन the world भनौँ होइन, वर्ल्डकै बेस्ट भने पनि भयो, किनकि नेपाली भएपछि आफ्नो ठाउँलाई त बेस्ट त मान्नै पऱ्यो केटा हो। हो माछा मारे, खतरा माछा मारेर त यार। यहीँबाट माऱ्यो हो दाइ यो माछा, यहीँबाट निकाल्नु भयो? ल खतरा। जाउँ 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 दाजुभाइ। ल केटा हो, यस्तै हो। के फोटो खिच्नु त पर्यो अब एकछिन।
उहाँ जाउँ न,
कहाँ त्यहाँ नजाने, अहिले एकछिनमा मामाहरूसँग आउने कि, यत्तिकै घुमेको पो हो त।
उ यहाँ चाहिँ जाउँ, त्यहाँ गएर नि जाने। ऊ त्यहाँ कि ऊ त्यो
ल नि त, ल अँ जाउँ।
जाने र
यस्तै हो। उहाँ माथि चाहिँ व्हाइट गुम्बा पनि छ उहाँ हो है। यहाँ चाहिँ व्हाइट गुम्बा पनि छ त्यहाँनिर। सबै राम्रो राम्रो ठाउँ छ होइन। अब यो सबै ठाउँ त घुमेर त कहिले पनि सकिँदैन, यहीँ बस्नुपर्छ अनि मात्र सकिन्छ होला। यहाँ चाहिँ फिसिङ, अब माछा मार्न पनि पाइन्छ, तर खोइ घन्टाको कति चार्ज लाग्छ अरे, के लाग्छ अरे होइन। अब आज चाहिँ त्यो मोडमा पनि छैन, आज चाहिँ राइड गर्ने मोडमा हो। हेर्न क्या दामी छ, मौसम पनि गुड छ, पुरै स्काई is blue भने जस्तै होइन। आकाश क्लियरै छ, मौसम एकदमै क्लियर छ, यस्तै हो। जाउँ जाउँ दाजुभाइ, कस्तो बिस्तारै हिँड्ने यार, लस्याक लस्याक गरेर। अनि मलाई चाहिँ भन्छन् के अरे अल्छी रे, म चाहिँ अल्छी रे, म चाहिँ अल्छी भएँ होइन अहिले आएर। फेवातालमा साइले डुङ्गा सर भने जस्तो है। यो एकदम पर्यटकीय स्थलै हो, दामी छ, रमाइलो छ। यहाँबाट यस्तो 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 गरेर घुम्नुपर्छ, सिन्धुलीको रोड जस्तो है।
भने मैले ऊ त्यो केटीलाई
कस्तो
ऊ त्यो।
पार्किङको कति रुपियाँ रे? 10 रुपियाँ? हँ, पार्किङको 10 रुपियाँ। अझ अरू पछाडि तान्नु त दाजुभाइ। ओइ मा तानौँ तानौँ, दाजुभाइहरू हुँदा हुँदै के मैले दुःख गरिरहनु पर्यो। ल चढौँ चढौँ। यस्तै हो फेवाताल चाहिँ यही हो होइन केटा हो। अब चाहिँ यहाँबाट हामी ठ्याक्क मामाकोमा जाने हो। वाट्सअप त्यहाँ गएर यो अलिकति साउन्ड पनि बनाउनु छ मेरो बाइकको। साउन्ड पनि अलिक सानो भयो अरे, हल्का लाउड बनाउनु पऱ्यो क्या साउन्ड। हामी चाहिँ हेरेको हेरे भने जस्तो यार। आज मौसम पनि बब्बाले क्या दामी क्लिन भइदिएको होइन। हिजो अब दिउँसो ननिस्केर होला, हिजो त दिउँसोभरि त्यत्तिकै बसेर रेस्ट गरेर रुमको रुम, आज चाहिँ घुम्या छ। त्यो डुकवाला नि हेरेको हेरे बसिरहेको, खतरा कर्नरिङ हान्यो भनेर होला कि। अब आफूलाई आउँदैन हान्न त है त्यति धेरै केही पनि, त्यस्तै हो। हेर्नेले हेर्दै गर्छ भन्छ नि, जल्नेवाला जल्ते रहे, चल्नेवाला चल्ता रहे। जल्नेलाई जल्न दिने हो क्या, जलोस्, जलेर यस्तो होस् कि खरानी खरानी होस्। घर जलेर आज खरानी भो सबै, मन बढेर आज खरानी भो सबै भने जस्तै हो। हजुरबाटो पनि दामी हानिदिने, खत्रै गाडीहरू हुन्छ यहाँनिर। यही हो क्या, धेरै जस्तो चाहिँ यहाँ चल्ने भनेको स्कुटी नै हो क्या। ओहो हो हो हो, के गरेको यार, के गरेको, मार्छ कि क्या हो? यस्तो गर्नुहुन्न, ठुल्ठुलो गाडीमा चढ्यो भन्दैमा सानो सानो गाडीमा हिँड्नेलाई चाहिँ पेल्नुपर्छ भन्ने चाहिँ होइन। मामाले क्या दामी हेरिदिएको क्या, हेर्दै गरोस्। फर्स्टचोटि लाइसेन्स निकालेँ होइन, लाइसेन्स निकाल्ने बेलामा चाहिँ अनि त्यसपछि क्या ठक्कसँगले म लाइसेन्स निकालेर, मैले बर्दिवासबाट लाइसेन्स निकालेको थिएँ होइन, लाइसेन्स निकालेर आउँदै थिएँ, ठक्क एकैचोटिमा पास भयो होइन। बिहान चाहिँ लिखित थियो, बेलुका चाहिँ ट्रायल थियो, अनि ट्रायल सायल दिएँ, यताउति गएँ। अनि त्यो जब त्यो राजस्व पेपर आउँछ नि त, त्यो राजस्व पेपर आइसकेपछिबाट चाहिँ अनि राजस्व पेपर आएपछि अनि म वहीँदेखिबाट ठ्याक्क अलि अगाडि गौशाला भन्ने ठाउँ छ क्या, त्यहाँनिर ट्राफिक बिट छ होइन, बर्दिवासभन्दा अलि अगाडि। अनि त्यहाँ आएर ट्राफिक बिट अगाडि आएर हर्न बजाए बजाए ट्राफिक आयो क्या। अनि ट्राफिक आएर भन्यो क्या, भाइ केलाई हर्न बजा भनेर भन्यो क्या, दाइ लाइसेन्स चेक गर्नु न भनेर भनेको। ट्राफिक दाइले के भन्छ, भाइ त्यो हेर्दै थाहा हुन्छ कसको लाइसेन्स छ कसको लाइसेन्स छैन, धेरै वर्ष भइसक्यो हामी यसमा ल्याङ नगर जाउ रे क्या माकोरी। के भन्ने हो र। अब यहाँबाट चाहिँ हाम्रो मामा, मेरो मामाको रिकन्डिसन ठक्क छ अगाडि, त्यहाँ यस्तो वर्कसपमा छिर्दिउँ, यसो मामालाई भेट्दिउँ, अनि त्यसपछि अर्को मामा घरमा जाउँ।
ठ्याक्क यो पृथ्वी चोकबाट अलिकति अगाडि होइन, यहाँनिर चाहिँ GMC छ, गण्डकी मेडिकल कलेज होइन, त्यो पनि छ। त्योभन्दा नि अलि अगाडि आइसकेपछि यहाँ नयाँ बजार भन्छ क्या, नयाँ बजार भन्ने ठाउँबाट अलिकति हुन्डा सोरुमको ठ्याक्क भित्रपट्टि मेरो मामाको वर्कसप छ केटा हो। यसो आएको बेलामा छिर्ने गर होइन। त्यही हो, डट बाइकहरू दामी बनाउने हो, मेन गरी त भनेको डट बाइकको हो होइन। अब जे होस् यस्तो एनएस पनि बनाउनु हुन्छ, दामी नै बनाउनुहुन्छ। म पनि आएको थिएँ हिजो, अनि अस्ति आएको, अनि आएको बेलामा मैले पनि एक दुईवटा चिजहरू बनाएँ। कस्तो साइड लाइटै नबलिदिएर क्या, यहीँबाट ठ्याक्क भित्र हो है मामाको चाहिँ। यहाँ मामा ठ्याक्कै बसिरह होला नि त्यहीँनिर। यही हो वर्कसप चाहिँ। के छ पटेल मामा, सन्चै हुनुहुन्छ? खोइ मनल मामा कता जानुभयो? ओ मामा जाउँ घुम्न जाउँ न उता मासतिर।
कता नजाने कहाँ माथि
हिजो चाहिँ फोकट्टै घुमाएँ, अनि आज चाहिँ जाउँ।
काम छ क्या त्यहाँ बाइक बनाउँदैछ अहिले।
भन्नु न, भन्नु दाइ।
म त्यहाँ शीतल मामा भाटा गएर आउँछु ल है।
ल
के यो अहिलेसम्म बनेको छैन? के चाहिँ प्रब्लम रहेछ खास गरी?
खै के बनाउँदैछ बाइक।
ल मामा अहिले आउँछु है, एकैछिनमा आएँ। ल म एकछिनमा आइहालेँ ल म त्यहाँ होइन भोलि जाने, म त्यो शीतल मामालाई भेटेर आउनु पऱ्यो एकछिन है।
आज जाने?
ल केटा हो, यो चाहिँ मेरो मामाको वर्कसप हो। यसो आएर सबैजनाले हेरिदिनु है। यही हो है, दामी छ बाइक चाहिँ बनाउनु खत्रै बनाइन्छन् केटाहरूले। मन डढेर आज ओइ मायाकुरी, यही घुमाउन चाहिँ गाह्रो लाग्छ क्या मलाई अरूभन्दा बढी। मन डढेर आज यो मामाको वर्कसप भइहाल्यो होइन। अब अर्को मामाको वर्कसप पनि छ उतापट्टि चाहिँ। अब केटा हो भिजिट चाहिँ हानिराख है, यही हो। अब अरू त के भन्ने हो र, आफ्नो वर्कसप हुन्छ, आफू आफूलाई मनपर्ने होइन। त्यो मनपर्ने मनपर्नेमा लाने हो सबैजनाले।
आइयामा
आमामामा ठोक्ने हो।
आइज आइज
आइज होइन, किन डराउने हो र, गल्ती गरे भए पो डराउने त, गल्ती नगरी डराउने हो र। हो यो चाहिँ मामाको
आइसकेको
मामा काम गर्ने सोरुम हो यो चाहिँ। के छ मामा? हजुर अँ खाना खाँदैन।